PYL Show in association with Cell Fusion C. Namaste and welcome to Yoho Television presents PYL Show in association with Cell Fusion C. This is me, your host, Mr. Pasang Yonzon Lama, and I'm back. It's Friday, 6 p.m. रमाइलो गर्नुपर्छ र आज जो गेस्टहरू हुनुहुन्छ दामी, they are really contributing a lot in music scenario. र मैले भने नि PYL show भनेको चाहिँ पासाङ योन्जन लामा मात्र होइन क्या, पोटेन्सियल यङ लिडर्स जो आज आउँदै हुनुहुन्छ उहाँ म्युजिकको चाहिँ पोटेन्सियल यङ लिडर्स हुनुहुन्छ। सो डिफ्रेन्ट मिनिङ पनि छ PYL को, होइन? सो पहिलो गेस्ट जो हुनुहुन्छ, he is one of the best beat producers of Nepal अहिलेको कन्टेक्स्टमा र म्युजिक सिनेरियोलाई उहाँले एकदम मजाले चेन्ज गर्नुभएको छ। र अर्को पोइन्ट, उहाँले मुभिजहरूमा पनि ब्याकग्राउन्ड स्कोर चाहिँ बवाल नै गर्नुहुन्छ। नेपाली मुभिजहरूको ब्याकग्राउन्ड स्कोर त्यति थिएन राम्रो, तर अहिले उहाँको इन्भल्भमेन्ट भएपछि बेस्ट आउट अफ बेस्ट आइराखेको छ। र he is one of the members of Zindabad band as well. Next guest जो हुनुहुन्छ उहाँ यो एराको चाहिँ she is such a talented singer with a golden voice. उहाँको आवाज हुन्छ नि, उहाँको आवाजमा त्यो म्याजिक छ र उहाँको सोलो सङ भनौँ न, डेब्यू सोलो सङ चाहिँ एकदम राम्रो हिट पनि भएको थियो र उहाँले त्यो गीतबाट बेस्ट कम्पोजिसनको अवार्ड पनि हात पार्नु भएको थियो इमेज अवार्डमा र at the same point national award पनि उहाँले भर्खरै जित्नु भएको थियो। सो आज यी दुई लभली सिङ्गर्स, किनभने नेक्स्ट जो हाम्रो गेस्ट हुनुहुन्छ, अर्को गेस्ट, उहाँ पनि एकदमै राम्रो सिङ्गर हुनुहुन्छ। यी दुई सिङ्गर्स, यी दुई कम्पोजर्सहरूलाई चाहिँ हाम्रो सोमा निम्तो दिँदाखेरि I am really happy. र अब सो कतिको रमाइलो हुनेछ त्यो लास्टसम्म हेर्न नबिर्सनु होला। So ladies and gentlemen, let's welcome Rohit Shakya and Trishala Gurung.
कुर्दैछौ कि तिमी मेरै लागि कतै भेट होला नहोला।
काठमाडौँ सहर अनौठो छ रहर, यो भिडमा पनि।
Alright, Trishala, Rohit, welcome to PYL Show.
Thank you so much.
Thank you so much.
अब त्रिशालाको त यो दोस्रो चोटि हो, हजुरको पहिलोचोटि होइन?
ओ हजुर।
हजुर, thank you so much.
So sir, let's start with Trishala. जस्तो यो डेब्यू सङ
हजुर।
यो मन, राइट, एकदम बवाल नै भयो होइन?
हजुर, या। Oh, thank you.
अनि के हल्ला भनौँ भने it's authentic कुरा, रोहित सरको पनि एकदम ठुलो हात छ यसमा होइन?
Oh, yeah.
So Rohit, specially Rohit sir चाहिँ कति स्पेसल छ तपाईँको लागि?
किन हाँसेको?
होइन, त्यस्तो केही छैन।
या I थिङ्क यस्तो क्वेसन आउँदैन नि होइन?
फर्स्ट क्वेसनमै कति स्पेसल छ भनेर अब भन्नु न।
या
तपाईँले सोधेको तपाईँ आन्सर दिनु पऱ्यो नि, त्यही त।
होइन, तपाईँलाई सोधेँ मैले, त्रिशाला।
ए मलाई?
या या
तपाईँले सोध्नु नि त।
ए अभियसली अब मेरो फर्स्ट सङ हो अनि स्पेसल त भइहाल्छ। अनि जस एकदमै मेहनत पनि लगाएछ यो गीतमा अरू गानाहरूभन्दा।
ओके।
अनि just it's a very special song plus अनि मैले लिरिक्स पनि मेरो आफ्नै छ यसमा। अनि या त्यस्तै हो।
सो रोहित सरको ठुलो हात पनि छ।
या छ अभियसली।
या ओके, पुरा लजर भयो स्टार्टिङबाटै। ओके, रोहित सरबाट जान चाहन्छु। लाइक मैले एउटा इन्टरभ्यू हेरेको थिएँ कि स्पेसली तपाईँ चाहिँ टेलिभिजनतिर अनि अनलाइनतिर चाहिँ इन्टरभ्यू दिनुहुन्न अरे, because तपाईँको यता म्युजिक करियरमा चाहिँ ह्याम्पर हुन्छ भनेर चाहिँ मैले कता कता हेरेको थिएँ कि
हो र?
त्यस्तो त त्यस्तो एउटा
एउटा इन्टरभ्यूमा चाहिँ मैले हिजो सर्वे गर्दाखेरि हेरेको थिएँ।
रुमर हुन सकिन्छ त्यो कुरा, तर I think अब म चाहिँ अब म्युजिक फिल्डमा लागेको लगभग 10 वर्षभन्दा धेरै भइसक्यो, तर एक्टिभली नै लागिरहेको छु। तर मेरो चाहिँ के हुन्छ भन्नाले अब अब डिफ्रेन्ट डिफ्रेन्ट प्रोजेक्टहरू हुन्छ क्या जहिले पनि। अनि त्यसले गर्दा चाहिँ म एउटै अब जसरी त्रिशालाई एज एन आर्टिस्ट रिप्रेजेन्ट हुन्छ नि, तर मेरो चाहिँ डिफ्रेन्ट फर्म्सहरू हुन्छ क्या।
Okay.
म अब फिल्मतिर पनि छु, अनि यता म्युजिक अब ब्यान्डतिर पनि छु, प्लस त्यसपछि यता अब म्युजिक पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको म्युजिसियनहरूसँग काम गर्छु क्या, रकदेखि लिएर ऱ्यापदेखि लिएर।
Yeah.
सो सबै ठाउँमा अलिअलि गर्दा गर्दै मैले आफ्नो लागि त्यसरी टाइम रिप्रेजेन्ट गराउने टाइम नै भेट्टाएन कि।
Okay.
So अब अहिले चाहिँ अब अलिअलि गरिरहेको छु इन्टरभ्यूहरू होइन सक्दो चाहिँ, तर म चाहिँ अब मेरो काममै व्यस्त भएर त्यसमै इन्जोय गर्छु।
Okay, त स्पेसली अब धेरैजनाको क्वेरी के छ भने जिन्दाबाद ब्यान्डको हुन्छ नि कमब्याक राम्रो तरिकाले भएको छैन होइन?
हजुर हजुर हजुर, त्यही त। खासमा अब हामीले अहिले गाना चाहिँ रेकर्ड गरिराखेको छौँ। अब होपफुली यो महिना चाहिँ हामीले एउटा नयाँ गाना रिलिज गर्दैछौँ। यो चाहिँ हाम्रो फर्स्ट नेपाली गाना रिलिज गर्ने प्लान छ।
ए, फर्स्ट नेपाली हो?
नेपाली हो। त्योभन्दा अगाडि चाहिँ हाम्रो इङ्ग्लिस गानाहरू छ, नेपाली गाना छ, तर त्यसरी फाइनल रेकर्डेड भर्जन चाहिँ थिएन।
रिभाइन्ड चाहिँ एउटा स्म्यास हिट नै भएको थियो होइन त्यतिखेर है।
हजुर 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 हजुर।
त्यसपछि तपाईँहरूको त्यस्तो ऱ्यापिडली आएन पनि
त्यसपछि हामी एक्टिभ नै भएन एज अ ब्यान्ड चाहिँ, किनभने सबैजना मेम्बरहरू एकदम ट्यालेन्टेड हुनुहुन्छ म्युजिकली होइन, त्यसैले अनि सबैजना कोही पढ्न गए, कोही पढाउन गए हुन्छ नि, त्यसले गर्दा अनि हामी आफ्नो करियरमै बिजी भएर, तर अहिले चाहिँ अब फेरि हामी ट्राई गर्दैछौँ ब्याक हुनलाई, तर
as a band. Okay okay okay, best wishes हाम्रो तर्फबाट।
thank you, thank you.
Okay Trishala, जस्तो अब कभर सङ्ग्सबाट now you're into your own songs, right?
या,
अब अलिकति भाइब्स चेन्ज हुँदो रहेछ क्या अहिले चाहिँ हुन्छ नि। तपाईँलाई चाहिँ अब कभर आर्टिस्ट भनेर त पहिले स्टार्टिङमा चिन्यो होइन, तर अहिले चाहिँ तपाईँले छान्नु पर्दा if you have to choose होइन, अब कभर गीत त पुग्यो होला नि, तर पनि टाइम टाइममा तपाईँले गरिराख्नुहुन्छ, इन्स्टाग्राममा देखिरहेको हुन्छु मैले होइन।
हजुर। या, I think cover भनेको त्यस्तो मैले कभर गर्छु मेरो ओरिजिनल त्यस्तो भनेर म्युजिक एज अ म्युजिक भनेर गरेको क्या मैले। अब पहिला त अब यसरी सिङ्गर हुन्छु भनेर अरू फेमस हुन्छु भनेर गएको होइन नि त।
होइन।
अब अर्काको गीत गाएँ, अब त्यसलाई मान्छेले कभर भन्यो होइन। सो पछि पनि फ्युचरमा पनि कभर स्टिल गर्छु।
ओके,
सो मलाई त्यो मेरो आफ्नो ओरिजिनल अर कभर भनेर त्यस्तो छैन क्या म्युजिक।
त्यो ओरिजिनलको जुन फिट तपाईँको भाइब्स हुन्छ नि त्यो I think different नै होला ओरिजिनल सङ्ग्सहरूको।
हजुर।
तपाईँको आफ्नै गीत हो नि त, अब त कसैले आरोप लगाउँदैन नि त तपाईँलाई।
खै अब त्यस्तो या, अब स्पेसल पनि हुने भयो र प्लस अब आफूले रचेको भन्ने नि भयो नि त, क्रिएट गरेको।
सो ह्याप्पी हुनुहुन्छ अहिले त होइन?
या, ह्याप्पी छु।
जस्तो अब रोहित सर स्पेसली भनौँ न, अब युट्युबको ट्रेन्ड पनि छ होइन, तर पनि प्रोज एन्ड कन्सहरू पनि हुन्छ युट्युबमा।
हजुर हजुर
अहिले त अब गीत हालिदिउँ न हिट भइहालिन्छ नि, इजी एक्सेस छँदैछ भनेर मजाले भन्नुहुन्छ क्या अहिलेका भनौँ युवा गायक
हजुर हजुर
No,
गायिकाहरूले। तर पनि अहिले यति इजी एक्सेस भइसकेको छ, people have lot of opportunities होइन, मजाले हेर्न पनि सकिन्छ, मजाले हुन्छ नि युट्युबमा अपलोड पनि गर्न सकिन्छ।
हजुर
तर फर you अब तपाईँले म्युजिकलाई एकदम गहिरो तरिकाले बुझ्नु भएको छ नि त होइन, युट्युबले सजिलो बनाइदिएको छ भनेर मात्रै सोच्नुहुन्छ क्या, तर at the same point it's really hard भन्ने कुरा चाहिँ उहाँले बुझ्नु भएको छैन।
हजुर
तपाईँको पर्सेप्सनमा के हो?
हजुर हजुर। I think तपाईँले एकदम राम्रो क्वेसन गर्नुभएको छ, किनभने I think अब जसले पनि सोच्दा चाहिँ अब त्यो एउटा मिडियम भयो, अब त्यहाँ राखेपछि रिच भएपछि चाहिँ मेरो सक्यो, I think मेरो म्युजिक करियर चाहिँ ल अब स्टार्ट भयो। तर I think in the long run चाहिँ त्यो त एउटा मिडियम मात्रै हो क्या।
Yeah.
Suppose YouTube भएन भने पनि अब त्यो आर्टिस्टको म्युजिक करियरको लागि के के चाहिन्छ, त्यो नलेज एजुकेसन के के चाहिन्छ, त्यसमा चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ यङ्स्टरहरूले अहिले चाहिँ।
ओके,
I think अब लङ टर्ममा चाहिँ त्यो इनडेप्थ नलेज भएन भने चाहिँ बिचमा गएर चाहिँ त्यो यत्तिकै हुन्छ जस्तो लाग्छ कि।
anything can happen होइन।
रमाइलोको लागि एकछिन ठिक छ, ठिक छ होइन।
रमाइलोको लागि त ठिक छ, हुन्छ नि,
त्यो कोही कोही रमाइलो गर्दा पनि क्लिक भइरहेछ नि त, they getting viral होइन।
भइरहेको छ, भइरहेछ, हजुर हजुर, डेफिनेटली भइरहेछ।
त त्यस्तो कुराहरू जस्तो राम्रो मान्छे राम्रो सिङ्गर भाइरल हुँदा त ओके फाइन, तर कोही कोही यत्तिकै भाइरल हुँदा I think तपाईँहरू जस्तो म्युजिसियन्सहरूलाई त एकदम मनमा त चिसुक्क हुन्छ होला नि।
हजुर। त्यस्तो हुन्छ होइन, पहिला पहिला त्यस्तो सोच्थेँ होइन, तर I think अहिले आएर चाहिँ मलाई चाहिँ ए रियालिटी यस्तै रहेछ होइन, नेपालमा मात्रै होइन संसारभरि त्यस्तो छ।
ओके,
because अब यो अब ग्याङनाम स्टाइल होस् या जेसकै होस् हुन्छ नि, because these are viral trends, अनि उनीहरू एउटा सर्टेन टाइमसम्म पिक हुन्छ, त्यसपछि चाहिँ इन the long run त फेरि माइकल ज्याक्सन जस्तो त हुन सक्दैन नि त।
सक्दैन। या
सो I think अब मेन अहिले हामीलाई इम्पोर्टेन्ट चाहिने भनेको म्युजिक एजुकेसन हो जस्तो लाग्छ।
ओके,
मेबी अब नेक्स्ट 10 वर्षपछिको जेनेरेसनले कसरी म्युजिकमा इम्प्रुभ गर्न सकिन्छ, सो त्यसपछिको जेनेरेसनलाई चाहिँ कसरी इन्सपायर र इन्फ्लुएन्स गर्न सकिन्छ भन्ने चाहिँ आर्टिस्टहरूले सोचिदिनु पऱ्यो।
At the same point serious पनि हुनु पऱ्यो अब यङ्स्टर्सहरू होइन त।
हजुर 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 हजुर।
ओके त्रिशाला म्याम, अहिलेको यङ जेनेरेसनको भनौँ न, अब धेरैले के भन्नुहुन्छ भने तपाईँ ब्युटिफुल त हुनुहुन्छ, तर at the same point you have a golden voice भनेर यो एराको चाहिँ होइन, यो फ्ल्याटर हुने मोमेन्ट त छँदैछ। एट the same point इन्सपायर पनि गर्छ होला नि तपाईँलाई होइन यस्तो कुराहरू आउँदाखेरि?
Inspire in a way like happy हुने।
Like अब या इन्सपायर डेफिनेटली ह्याप्पी, अनि अझै राम्रो काम गरौँ भनेर त फिल गराउँछ होला नि।
या,
मक्ख मात्रै परेर त मजा आउँदैन नि त।
होइन, त्यही कुराले झन् इन्सपायर हुन्छ नि मेरो फ्यान्सहरूको मेसेजहरूले, अनि देखेर अब अझै मैले राम्रो गर्नुपर्छ भन्ने मोटिभेसन त हुन्छ।
हुन्छ है।
हजुर,
तपाईँ पहिला बरु अलिक धेरै बोल्नुहुन्थ्यो, अलिक कम बोल्नुहुँदैछ किन? पहिला हामी इन्टरभ्यू गर्दाखेरि हरेक क्वेसनको मजाले इलाबोरेट गर्नुहुन्थ्यो उहाँले होइन?
अहिले ला हो र होइन, अब अझै आन्सर दिन्छु त्यसो भए।
ओके, कम गो अहेड। एक घन्टाको समय छ हामीसँग, भन्नुहोस् कति इन्सपायर हुनुभएको छ यस्तो कुराहरू सुन्दाखेरि?
अब अभियसली अब म पनि इन्सपायर भएछु होइन, जसरी मलाई देखेर इन्सपायर हुन्छ। अनि म चाहिँ अब मराया क्यारीको एकदमै एकदमै ठुलो फ्यान हो होइन।
ओके।
अनि उहाँलाई देखेर जहिले पनि हुन्थ्यो कि यस्तो चाहिँ हुनुपर्छ भएपछि सिज लाइक ऊ पनि राम्री छ होइन, प्लस एकदमै राम्रो भोइस। सो मेबी अब मेरो इन्सपिरेसन नै त्यस्तो खाले भएर।
होला, तपाईँलाई पनि इन्सपायर गरिरहेको छ होइन when you hear this sort of things होइन?
yeah.
ओके, रोहित सर स्पेसली धेरैजना हुनुहुन्छ यङ्स्टर्सहरू, मलाई पनि धेरैले भन्थ्यो रोहित शाक्यसँग काम गर्न पाए हुन्थ्यो, कसरी कनेक्ट गर्ने भन्ने वे नै छैन होइन। आज तपाईँले मजाले यो सोबाट भन्न सक्नुहुन्छ कि तपाईँले चाहिँ हुन्छ नि यङ्स्टर्सहरूलाई चाहिँ अब जसलाई गाउन मन लाग्छ पैसा दिए पुग्छ कि they should have the quality expect?
I think मैले चाहिँ अब जति पनि प्रोजेक्टहरू मा इन्भल्भ हुन्छु नि, म सोध्छु कि अब म्युजिकली आर्टिस्टिकली चाहिँ मलाई फाइदा हुन्छ कि हुँदैन मोर देन पैसा।
पैसा, ओके।
किनभने I think अब धेरैजना आउनुहुन्छ आर्टिस्टहरू होइन, जसको चाहिँ अब त्यस्तो नलेज पनि छैन, तर जति काम गर्नुपर्ने होमवर्क नगरिकन आउँछ क्या।
ए ओके
सो I think अब त्यसमा चाहिँ मैले अब धेरै कुरा त मैले गर्न सक्दिनँ, किनभने एज अ प्रोड्युसर मेरो काम चाहिँ एउटा आर्टिस्टको जुन ट्यालेन्ट मैले देख्छु त्यसलाई चाहिँ राम्ररी सेप अप गरेर बेस्ट फर्ममा कति निकाल्न सकिन्छ। सो सबै आर्टिस्टहरूमा चाहिँ त्यो ट्यालेन्ट चाहिँ हुँदैन क्या, किनभने because it's very hard.
ओके
त्यो हार्डवर्क गरेर आएको आर्टिस्टहरू थाहा हुन्छ क्या, त्यो जति पनि आर्टिस्टहरू काम गर्छु म होइन, तर कोही कोही आउँछ कि ल भइहाल्छ यति कति पर्छ, यो म्युजिक बनाएको कति पर्छ हुन्छ नि, त्यसरी गर्न चाहिँ ट्राई गर्छु होइन।
ओके
तर त्यो गर्दा चाहिँ जहिले पनि मलाई फ्रस्ट्रेसन चाहिँ हुन्छ क्या।
ओके। कहिले गर्नु भएको छ? ठिकै पैसा दियो गर्नु भएको छ।
गरेको छु अभियसली त्यो गर्नु परिहाल्छ अब पेट पाल्नलाई होइन।
ओके ओके
तर म चाहिँ सक्दो त्यो आर्टिस्टसँग राम्ररी नै भन्छु क्या, अब यसमा चाहिँ वर्क चाहिँ गर्नुपर्छ, होमवर्क चाहिँ भएको छैन।
ओके ओके भनौँ न, जस्तो उहाँहरूकोमा पैसा छैन तर they have a huge talent, opportunity दिनुहुन्छ तपाईँ?
हजुर, I think अब मैले कतिवटा प्रोजेक्टहरू चाहिँ गरिरहेको छु, त्यस्तो अनगोइङ पनि छ, जो चाहिँ मैले अब पैसा आर्टिस्टसँग नलिएर हामीले अब जस्तै कि अब जति पनि यो फर्स्ट केपमा कोलाबरेट गर्छु त्यो सबै हामीले बरु आर्टिस्टलाई पे पनि गर्छौँ कि कोही आर्टिस्ट हुन्छ नि अब काठमाडौँ बाहिरको, होइन हामीले personally नै कम्पनीले नै पे गर्छौँ कि केही कुरा कोलाबरेट गर्नलाई, केही उ गर्नलाई।
ओके, युट्युबबाट आएको पैसाबाट? Okay okay okay, nice.
अनि त्यसपछि चाहिँ अब बिस्तारै चाहिँ अब हामीलाई अब रेकर्ड लेभल जसरी पनि गर्नु मन छ, तर अझै त्यो प्र्याक्टिकल चाहिँ भएको छैन क्या, जसको लागि चाहिँ किनभने आर्टिस्टहरू आउनुहुन्छ ल अब राम्रो ट्यालेन्टेड पनि हुन्छ, तर कति अब लिमिटिङ फ्याक्टरहरू हुन्छ, सबै कुरा मैले पुऱ्याइदिन सकिँदैन होइन, किनभने मेरो पोसिबिलिटी, तर सक्दो चाहिँ म कोलाबरेट गर्न खोज्छु।
Okay, okay okay. अर्को कुरा चाहिँ जस्तो कनेक्ट चाहिँ कसरी हुने, धेरैजनाको जिज्ञासा के छ, अब रोहितलाई भेट्न गाह्रो छ, how to connect, यो चाहिँ सिम्पल वेमा भनिदियो भने चाहिँ I think they will be happy.
हजुर हजुर हजुर, exactly exactly, त्यही हो खासमा। त्यसको लागि म पनि एउटा राइट वे चाहिँ खोजिरहेको छु क्या, जहाँ चाहिँ म सबैजनालाई सेटिस्फाई पनि गर्न सकौँ। अनि किनभने अहिले चाहिँ अब एउटा प्रोजेक्टमा इङ्गेज भयो भने त्यो माइन्ड फ्रेम नै अर्को हुन्छ कि, जुन चाहिँ हुन्छ नि अब आउनु दिनदिनै मलाई एभ्री डे एउटा नयाँ फोन कल आउँछ कि मलाई कोलाबरेट गर्नु पऱ्यो, मलाई कोलाबरेट गर्नु पऱ्यो।
Okay,
so every day त्यस्तो हुँदा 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 त्यो प्रेसरले गर्दा त्यो इन्जोयमेन्ट नै कम भयो कि म्युजिक बनाउँदा।
ए ओके,
त्यसैले म खासै धेरै अहिले प्रोजेक्ट चाहिँ लिइरहेको छैन।
अलिक सेलेक्टिभ हुनुहुन्छ अहिले।
हजुर, सेलेक्टिभ चाहिँ हुनैपर्छ क्या। I think अब अहिलेसम्म म सस्टेन भएको सेलेक्टिभ भएरै भएको जस्तो लाग्छ कि मलाई चाहिँ।
Okay, right, okay
so I think त्यो कुरामा चाहिँ म अलिकति चुजी नै छु भनौँ।
okay okay. Trishala, अब फलोवर्स पनि टन्नै छ तपाईँको होइन, एन्ड you're doing good अहिले आफ्नो सोलो सङ्ग्सहरूबाट पनि। अब चाहिँ डर पनि हुन्छ होला नि, if I come out with anything अलिकति भयो भने सानो कुरामा अलिक गल्ती गरेँ भने अब चाहिँ मलाई ब्याकफायर हुन्छ है भन्ने त होला नि अब चाहिँ।
या हुन्छ, सोचिरहेको छु टाइम टाइममा ला मैले किन यस्तो गरेँ भनेर। तर अब ठिकै छ, अब अरू स्टार्सहरूको इन्टरभ्यू पनि हेर्छु नि त, उनीहरूलाई पनि त्यस्तै नै हुन्छ। सो ठिकै छ, अब फेमसँग यस्तो त भइहाल्छ।
त्यो त मैले बुझेँ, तर डर त होला नि त अलिकति, अब I have to prove each and every time, every सङमा चाहिँ।
या त्यो हुन्छ होइन, त्यो प्रुभ गर्नुपर्छ नि हुन्छ, तर अनि फेरि ए अब आफूले बेस्ट त दिएकै हो नि त होइन। जे अब मेरो अहिले भर्खर 3टा गीत त रिलिज भयो, अनि अब ठिकै छ, अझै राम्रो।
तर तिनवटाले नै जादु गरिसक्यो कि मेन कुरा त्यो हो नि त।
Thank you. तर जस अब अझै मिहिनेत गर्नुपर्छ भन्ने चाहिँ फिल हुन्छ।
अब डेफिनेटली अप्स एन्ड डाउन्स त लाइफमा हुन्छ होइन, तर अब डर पनि एट the same point अर्को पनि के होला कि डाउनफल पनि आउँछ है, त्यसको पनि प्रेप त होला नि तपाईँकोमा।
या डाउनफल अब मान्छेले सोचेको जस्तै भ्यू नआइदेला होइन, मान्छेहरूले के के भन्देला, यसमा के गरेको, अब आफूले त्यही कस्तो राम्रो लागिरहेको हुन्छ होइन, त्यो पार्ट क्या राम्रो गाए जस्तै हुन्छ, मान्छेले के गाएको त्यो खालि भनिदिन्छ होइन, अरू एक्सपेक्टेसन के हुन्छ, रियालिटी के हुन्छ। तर अब ठिकै छ, जे होस् म आज यहाँ आइपुगेकै it's all because of मेरो फ्यानले गरेर नै हो होइन।
ओके ओके।
सो
अस्ति मैले अघि यत्तिकै क्वेसन्सहरू बनाउँदाखेरि एउटा इन्टरभ्यू हेरेको थिएँ जहाँ तपाईँले भन्नुभयो स्टार्टिङ फेजमा कभर गीतको कि भिडियो बनाउँदाखेरि चाहिँ यो डक्टर मान्छे किन गाउन आएको भनेर एकजनाले कम्प्लेन कि के तपाईँलाई अलिकति भनेको थियो, हर्ट भएको थियो हो तपाईँलाई?
यो
I don't know, नाम चाहिँ त्यहाँ लिनु भएन होइन, नाम चाहिँ लिनु भएन रहेछ तपाईँले, आज नाम भनिदिनुहोस्।
कहाँबाट त्यही याद गर्नुभएको के उहाँले?
नाम भनिदिनुहोस्।
होइन, अलिकति हामी चिजी क्वेसन्सहरू गर्दैनौँ, पहिला पनि हामीले गराएको थिएनौँ होइन, सो अलिकति राम्रै अलिकति वेटी क्वेसन नै गरौँ न भनेर, राइट? यो तपाईँले भन्नुभएको थियो तर नाम भन्नुभएको थिएन।
नाम भन्नु भनेको?
भन्दा के फरक जान्छ? अब तपाईँले at the same point तपाईँले के पनि भन्नुभएको रहेछ भने अब अहिले त म फेमस छु, म ऊभन्दा पनि फेमस छु भन्नुभएको छ।
ला दाइ यो कुरै नगर्नु भयो, कन्ट्रोभर्सी हुन्छ।
ठिकै छ, नाम नभन्नु नि त। ओके फाइन।
कन्ट्रोभर्सियल है।
सो अहिले खुसी लाग्छ तपाईँलाई है?
खुसी खै, नो कमेन्ट्स, No comments.
अहिले चाहिँ खुसी हुनुहुन्छ तपाईँ? No comments, right. So ठिकै छ, नाम भन्नै पसन्द छैन, I was just kidding होइन। सो ओके रोहित सर, स्पेसली जब त्रिशाला फर्स्ट इन्टरभ्यूको लागि आएको थियो पियुएल सोमा, फर्स्ट फेजमा भनौँ न, त्यतिखेर मलाई भनेको थियो कि I'm going to collaborate with Rohit भनेर।
हजुर हजुर,
सो भेटघाट कसरी भयो?
हाम्रो त्यही कामकै सिलसिलामा भएको होइन होइन, हजुर, मैले युट्युबहरूमा चाहिँ देखेको, इन्स्टाग्रामबाट भेटेको।
पहिलादेखि चिन्नुहुन्थ्यो उहाँलाई कि उहाँको गीतहरू सुन्नुभएको थियो? तपाईँले इन्स्टाग्राममा मेसेज पठाउनु भएको थियो I guess, मैले त्यो। ए ओके।
अनि त्यसपछि त्यो बेला चाहिँ मैले एउटा यो इभिनिङ सेसन भनेर डिफ्रेन्ट डिफ्रेन्ट आर्टिस्टहरूसँग एउटा एउटा सेसन गरेर आएको थिएँ कि, अनि एउटा गीतको लागि उहाँलाई बोलाएको थिएँ, अनि एउटा अर्को गीतको लागि चाहिँ गर्ने भनेर बोलाएको, तर उसलाई चाहिँ अर्को मैले बनाइरहेको गीत मन पऱ्यो कि एकदम, काठमाडौँ सहर भनेर।
ए ओके।
अनि त्यसपछि ल यो म गाउँछु यो भनेर उसले आफै इनिसिएटिभ लिएर, अनि त्यसपछि उसले अब सुरुमा ऊ आउँदा चाहिँ उसलाई अब सङ राइटिङको त्यस्तो एक्सपिरियन्स चाहिँ थिएन, किनभने कभर मात्रै गरिरहेको थियो। त्यसपछि हामीले धेरै महिना चाहिँ उसलाई चाहिँ अब सङ राइटिङ कसरी आफूभित्रको त्यो कसरी निकाल्न सकिन्छ भन्ने त्यसमै टाइम गयो कि
ए प्र्याक्टिस
Okay
maybe त्यो प्र्याक्टिसले गर्दा नै ऊ भयो, किनभने अरू आर्टिस्टहरूसँग काम गर्दा चाहिँ धेरैजनाको पहिल्यै गीत लेखिसकेको, पहिला कम्पोज
गऱ्यो।
okay
गरिसकेको त्यस्तो खालि हुन्थ्यो। तर अब सिन्स ऊ यस्तो राम्रो गाउँछ, I think मैले चाहिँ I think त्यो कम्पोजिसन सेन्स पनि उसमा फिल गरेँ कि मैले। I think so मैले कम्पोज गरेर उसलाई दिनुभन्दा ऊ नै अगाडि बसेर उसको दिमागबाट चाहिँ के निस्किन्छ त्यसलाई चाहिँ best कसरी निकाल्न सकिन्छ भनेर।
okay
सो I think त्यसले गर्दा चाहिँ I think first 6 month चाहिँ हामी त्यही दुईवटा तिनवटा आइडियाहरूमै रिभल्भ भयो कि।
okay.
अनि अहिले चाहिँ अब कन्फिडेन्स एकदम राम्रो भएछ उसको, उसले अब दिनदिनै लेख्छ गीत होइन,
प्लिज है
Nice nice. अहिले the best डुओ पनि भन्छ म्युजिक इन्डस्ट्रीको दुवैजनालाई।
सो एकदम राम्रो भएको छ।
ला हो, thank you,
मलाई भन्नु पनि फ्यान्सहरूलाई thank you भनिदिनुहोस्।
Thank you, thank you,
thank you so much.
Alright guys, so it's time for a fan meet. र आज फ्यान मिटमा को हुनुहुन्छ, let's have a look. Alright guys, अब फ्यान मिटको पालो भएछ। आज फ्यान मिट भन्दा पनि वेल विशर, मैले अरुण चाहिँ अब हाम्रो यहाँको होस्ट पनि हो होइन, र अरुणलाई चाहिँ मैले त्रिशाला रोहित आउँदैछ भन्दाखेरि चाहिँ म नै क्वेसन गर्छु भन्दै थिएँ क्या। रादर फ्यान मिट भन्दा पनि आज वेल विशर है, र दुईजना एकअर्का चिन्छ पनि पहिलादेखि
पहिलेदेखि नै चिन्थ्यौँ पनि, अनि रोहित दाईको एकदम बिग फ्यान पनि, अनि तपाईँको पनि फ्यान त्रिशला म्याम भन्नु पाइयो साथीलाई होइन?
Yeah, त्यही ए होइन,
होइन, साँच्ची कुरा हो भने किन भन्न पाइयो?
होइन ठिक छ, तर होइन मैले सोचेको थिइनँ अब 10 वर्षपछि अब सँगै 11 12 पढिसकेपछि चाहिँ आएर आफ्नो र मेरो त्यस्तो भेट हुन्छ भनेर सोचेको थिइनँ।
त्यही त, त्यही त।
तर ठिक छ, I'm lucky I guess. अनि स्पेसली रोहित दाई, के भन्नु तपाईँलाई होइन, अब नर्भस भन्दा भन्दै साँच्चीकै अब हुन्छ नि बोल्दा बोल्दै हुन्छ नि नर्भस भने जस्तै मलाई चाहिँ पर्सनली दाइ अब तपाईँलाई म चाहिँ कस्तो भने म्युजिक प्रड्युसर भन्दा नि ट्रेन्ड सेटर भनेर चिन्छु क्या।
खुट्टा धोइदियो नि त्यसरी खुट्टा।
तपाईँ सायद म्युजिक इन्डस्ट्रीमा आइसकेपछि अलिकति ट्रेन्डै अर्कै भएको जस्तो फिल हुन्छ मलाई।
thank you.
त्यही
So okay, start with Rohit पहिला। ओके,
रोहित दाईलाई चाहिँ मेरो पर्सनल क्वेसन चाहिँ तपाईँ अब म्युजिक प्रड्युसर, तपाईँ सबै जनरमा काम गर्नुहुन्छ होइन, तपाईँको भन्नुपर्दा तपाईँको पर्सनली फेभरेट जनर चाहिँ कुन हो?
मेरो चाहिँ अब म चाहिँ रकबाटै आएको खासमा, अब रक मेटलबाटै हो, तर म अब इलेक्ट्रोनिक म्युजिक पनि बनाउँछु अनि म rap music, hip hop music पनि बनाउँछु।
हजुर हजुर हजुर।
अब अहिले आएर सोच्दा चाहिँ त्यस्तो मेरो जनर चाहिँ के हो भनेर चाहिँ म कन्फ्युज हुन्छु टाइम टु टाइम, तर टाइम टु टाइम अनि ब्याक टु फेरि मेरो रक रुट्समै जान्छु, म रकै भन्न चाहन्छु।
भनेपछि रकै।
हजुर,
त्रिशलाजीलाई अर्को क्वेसन होइन, सेकेन्ड क्वेसन चाहिँ अब पहिला हामीहरू हुन्छ नि, तपाईँ आफैलाई पनि मैले पहिल्यैदेखि देखिरहेको कन्सर्टहरू तपाईँ अब हुन्छ नि स्कुलको प्रोग्रामहरू के अरे कलेजको प्रोग्रामहरू हुँदाखेरि you use to do होइन, अनि अहिले आएर चाहिँ अब हुन्छ नि यो अब इस्टाब्लिस सिङ्गरै भनौँ अब होइन, कतिको डिफ्रेन्स फिल हुन्छ नि त्यो बेला अब आफ्नो प्यासन पर्स्यु गरिरहनु भएको छ, अहिले पनि यो स्टिल वर्किङ अन यो एल्बम होइन, कतिको फिल हुन्छ लाइक डिफ्रेन्स चाहिँ अहिले गाउँदा र त्यो बेला?
अब तिमीलाई थाहा नै छ हामी साइन्स ब्याकग्राउन्डको थियो होइन। अब त्यतिखेर अब म सिङ्गर हुन्छु भनेर त्यसरी मैले गाएको पनि थिएन त्यहाँ है। अब मैले चान्स पाउँछ होला भनेर त्यो त यत्तिकै अब मलाई म्युजिक साँच्चीकै मन परेर गरेको थिएँ। तर अब त्यही if it's meant to happen होइन, हुने रहेछ कि। अनि सो I think मेरो डेस्टिनीमा थियो होला सिङ्गर बन्नुलाई। अनि सो अब भयो, त्यस्तो चेन्ज त छैन, It's the same, त्यही नै छ।
चेन्ज चाहिँ छैन। थर्ड क्वेसन चाहिँ रोहित दाईलाई। रोहित दाई, अहिलेसम्म तपाईँको हुन्छ नि तपाईँलाई आउने बेला कहिले पनि लभ कन्ट्रोभर्सी परेको छैन क्या, अनि अहिले आएर चाहिँ अलिकति लभ कन्ट्रोभर्सी परे जस्तो छ, यो कुरामा अलिकति प्रकाश पारिदिनु होला नि।
म चाहिँ अब एकदम प्राइभेट मान्छे छु होइन, म चाहिँ प्राइभेट मान्छे छु, किनभने म अब मिडियामा जे होस् मोर देन अ डेकेड अगाडिदेखि नै भइरहेको हुन्छ, तर मलाई कहिले त्यस्तो एक्स्ट्रोभर्ट चाहिँ हुनु मन छैन क्या मिडियामा। अब जहिले पनि म बिहाइन्ड the since नै छु क्या।
एक्स्ट्रोभर्ट हुनु मन छैन।
मेरो अब कति कुराहरू अब कतिजना फ्यानहरूले थाहा छैन कि म नेपाली फिल्ममा पनि म्युजिक दिन्छु हुन्छ, नेपाली फिल्ममा पनि अब कमर्सियल नेपाली फिल्महरूमा पनि काम गर्छु, तर अब जसले मेरो अब इलेक्ट्रोनिक म्युजिक सुन्छ उसलाई थाहा नहुन सक्छ होइन, जसले
या
हजुर।
मेरो अब ऱ्याप म्युजिक सुनेको उसलाई थाहा नहुन सक्छ कि मैले रक म्युजिक बनाउँछु। सो मलाई चाहिँ मेरो पर्सनल लाइफ भन्दा पनि मेरो नाम एज अ ब्रान्ड नै रिप्रेजेन्ट गर्न चाहन्छु कि।
होइन, मलाई चाहिँ दाजु होइन अब अलिकति कस्तो भन्दाखेरि 10 वर्ष भइसक्यो हजुर आएको होइन, त्यो बेलादेखि अहिलेसम्म कहिले पनि आएन, अहिलेको आउनु चाहिँ कारण के हो भन्ने कुरा हो क्या।
हजुर,
कोसँग आयो त्यो पनि भन्नु सोध्यो।
अहिले त यस्तो यस्तो भएको हो। 10 वर्ष अगाडि
कोसँग एकचोटि कोसँग भन त।
कोसँग कोसँग
अनि तिमी तैँले भन्न कोसँग।
त्यो स्टिल त्यो कुरा चाहिँ म अहिले अब मिस्ट्री नै राख्न चाहन्छु, किनभने अब त्यही भएर म त्यस्तो कन्ट्रोभर्सियल फिगर पनि होइन होइन, मलाई
ओके।
होइन, मैले हजुर मैले त्यही सोध्न खोजेको क्या, 10 वर्षदेखि आएन, यो वर्ष चाहिँ किन आयो कि?
आफ्नो यो वर्ष I think अब इन्स्टाग्रामले गर्दा जस्तो लाग्यो। एकदम इन्स्टाग्राम आजकल एकदम वाइडली चलाउने भयो होइन, अनि त्यसपछि बिस्तारै अब मेन स्ट्रिम अडियन्सले पनि अब बिस्तारै चिन्दै हुनुहुन्छ मलाई, अनि त्यसले गर्दा पनि त्यो भएको होला चाहिँ।
भनेपछि कुरामा प्रकाश नपारे पनि कुराको रिजन चाहिँ थाहा भयो, इन्स्टाग्राम हो होइन त?
त्योभन्दा अगाडि चाहिँ अब बेसिकली मलाई चाहिँ त्यस्तै लाग्छ क्या, युट्युब, इन्स्टाग्राम, अनि म पनि धेरै एक्टिभ भएँ कि। अर्को कुरा चाहिँ त्यो हो, खासमा म अब अन्डरग्राउन्डै भएको भए कसैले चासो हुँदैन थियो, तर अब होइन,
हजुर हजुर। ओके, the fourth question त्रिशलाजीलाई होइन, अहिले चाहिँ अलिकति तपाईँ हुन्छ नि you been working out जस्तो फिल हुन्छ, किनकि वे ब्याक तपाईँलाई देख्दाखेरि अलिकति हेल्दी र अलिकति चबी भइसिन्थ्यो, अहिले चाहिँ मलाई फिल हुन्छ कि लाइक यो अलिकति स्किनी हुनुभयो होइन, कहिले चाहिँ हुन्छ नि कहिलेदेखि चाहिँ भयो, किनकि 10 वर्षदेखि त मैले तपाईँलाई देखेको थिइनँ, अनि कुन वर्षमा चाहिँ रियलाइज भयो कि ना अब म अलिकति मेकओभर गर्छु भने जस्तो कहिले फिल भयो?
त्यस्तो फिल अब मेबी अब त्यतिखेर त्यो चबी नै थिएँ, त्यस्तो म वर्कआउट त अहिले पनि गर्दिनँ। अब चाहिँ क्यामेरा मेरो फोटोग्राफरहरूले चाहिँ म मोटायो भनेछ कि, अलिक मोटी देख्यो भनेछ। अब चाहिँ I'm planning to diet, तर त्यस्तो डाइट चाहिँ मैले केही पनि गरेको छैन।
राम्रो होइन, राम्रो कुरा हो, विदाउट वर्किङ आउट डाइटबाट पनि अब यतिको यो मेन्टेन हुन्छ भनेर चाहिँ लाइक यो एन एक्जाम्पल क्या।
तिमीलाई थाहै छैन म कस्तो डाइटिङ गर्नु पऱ्यो भने कस्तो डाइटिङ गर्नु सक्छु, लाइक दिनभरि भोकै बस्नु सक्छु।
पानीकै भरमा मात्रै।
पानी खान्छ, ग्यास्ट्रिक हुन्छ, अनि प्यान्टप खाएर अनि बस्छु।
तर त्यो राम्रो राम्रो influence चाहिँ होइन है, सबैजना don't follow that हुन्छ नि।
I know, thank you, please don't do that है। तर अब म चाहिँ त्यस्तो गर्छु है। तर
ठिक हो, मलाई पनि खुसी लाग्यो भ्युवर्सहरूले थाहा पाउनु भयो। यदि तपाईँलाई एकदमै वेट घटाउनु छ भने तपाईँहरूले प्यान्टअप खाएर पनि पानी मात्र खाएर भोकै बसेर त्रिशलाजीको जस्तो फिगर मेन्टेन गर्नु सक्नुहुन्छ क्या।
सर ऊ त्यो हजुर क्यामेरा सर गयो। ठिकै छ, त्यो भयो। ओके, अलराइट। सो अरू केही छ सोध्नुपर्ने?
अरू के हुनु, त्यही हो तपाईँको। अब मलाई सोध्नु मन लागेको चाहिँ तपाईँको दुइटाको हुन्छ नि अब नयाँ एल्बम नयाँ काम चाहिँ कहिले आउँछ, बिङ अ फ्यान अभियसली?
हाम्रो अहिले काम भइरहेको छ होइन,
अब यो
काम भइरहेको छ तर
तिनवटा जति गीतको आउन लागेको छ।
हजुर।
टु बक्स सेसन।
त्यसको लागि चाहिँ अब राम्रै हुन्छ जस्तो लाग्यो अलिकति, किनभने अस्ति बिचमा चाहिँ हामीले अरू गीत पनि रिलिज गऱ्यौँ होइन, त्यस्तो खासै रेस्पोन्स चाहिँ त्यस्तो आएन, किनभने त्यो चाहिँ अलिकति मेन स्ट्रिम कमर्सियल स्टाइलको चाहिँ भएन। सो अहिले चाहिँ अब एउटा देशप्रेमी गीत छ होइन, त्यो दामी हुनेवाला छ।
त्यस्तो त भन्नु न, देश प्रेमी गीत।
भिजिट नेपालको लागि हो।
एनिवे, के चाहिँ नयाँ छ अब चाहिँ? अब रिलिज हुने गानामा चाहिँ के चाहिँ नयाँ सुन्न पाउँछौँ त हामीले?
नयाँ भन्नाले एउटा चाहिँ उसको र बिकी गुरुङ हाम्रो उसँग कोलाबोरेसन गाना छ, त्यो चाहिँ एकदमै राम्रो भएको छ।
ए या या या,
त्यो चाहिँ मैले प्रड्युस गरेको छु अनि त्यसको लागि चाहिँ हामी सबैजना एकदम एक्साइटेड छौँ। That would be something. अनि त्यसपछि उसकै अर्को
मेरो अर्को फ्रेन्ड पनि छ स्याम, अनि उसँग पनि ठ्याक्कै हिजो नै त्यो गाना सकियो। अनि त्यो गानाको नि अब पर्स I mean अर्को नेक्स्ट विकदेखि चाहिँ भिडियोको कन्सेप्टहरू के गर्ने प्लान गरिरहेको छ। सो अनि त्यो गीत छ, अनि त्यही टु बक्स सेसनहरू गरेछ, अनि त्यो रिलिज त्यो छ कामहरू टन्नै।
धमाधम भइरहेछ
तर अब अनि 2020मा अब मेरो एल्बम रिलिज गर्ने प्लान छ, अनि त्यसमा चाहिँ 8वटा गीत छ होइन, 8वटा त हो नि।
थोडा।
अनि त्यही हो।
त भ्युवर्सहरूले थाहा पनि भइहाल्यो, मेरो पर्सनल क्वेसन पनि सोधिदिएँ अनि हामीलाई थाहा पनि भयो। अब नयाँ गीतहरू, मिठा मिठा गीतहरू अभियसली कम्पोज बाई रोहित शाक्य दाजु होइन, अनि Trishala of course blessed with beauty and passion for the music अनि obviously a very talented singer.
So lastly केही भन्न चाहनुहुन्छ उहाँहरूलाई?
त्यही हो, गीत चाहिँ जहिले निकालिराख्नुहोस्, सबै प्रकारको निकालिराख्नुहोस्, गरिराख्नुहोस्, गरिराख्नुहोस्, मेरो हुन्छ नि कान जहिले पनि तयार छ। त्यही हो।
Thank you.
Thank you,
Thank you so
Alright
thank you so much.
much.
Arun, thanks for your time brother. अब यो कनेक्सनको पालो एकछिनमा होइन त। Alright guys, so it's time for a short break. We'll be right back. Don't go anywhere. Stay connected to Yoho Television HD. Welcome back, ladies and gentlemen. After that short commercial break, you guys are watching PYL Show in association with Self Agency. Trishala, Rohit, दुवैजना हुनुहुन्छ। We are having fun अहिलेसम्म चाहिँ, I hope है।
या भइरहेछ।
अझै रमाइलो गर्नुपर्छ तपाईँ, किनभने ब्लेम सेक्सन हो खास यो चाहिँ, तपाईँहरूको आरोप नै छैन क्या। You guys are sweet. So अब स्विट कतिको बिटर हुन्छ अब चाहिँ क्युएनएमा थाहा हुन्छ क्या होइन त। सो एन्सर दिनु भएन भने चाहिँ I think एउटा चाहिँ बाइट लिनै पर्छ।
ओ my God,
Oh my God.
So let me start with Trishala है। पहिला त्रिशलालाई सोध्छु, चार होइन एन्सर दिएन भने खानुपर्छ, एन्सर
यो खानै पर्छ तर होइन।
Answer दिनु। Oh my God.
राइट दिएन भने या दिन चाहनु भएन भने।
हस् हस् हुन्छ।
चार चारवटा क्वेसन छ, म चारवटा तपाईँलाई सोध्छु पहिला। ओके, रोहितकै बारेमा, रोहितको फर्स्ट गीत I guess Rewind, right? First, okay, Rewind भिडियोको भ्युज कति छ अहिलेसम्म? कति ल्याक्स भनौँ न, अहिले ल्याक्समै छ होला है I guess.
ठ्याक्कै मिल्नु पर्दैन।
ठ्याक्कै मिल्नु पर्छ, यति ल्याक मात्रै भन्दै पुग्छ मलाई, त्यो थाउजन्डतिर जान पर्दैन। नहिन्छ है प्लिज।
ट्रेन्डिङमा आएको थियो भनेर चाहिँ थाहा थियो है, त्यो बेलामा ट्रेन्डिङमा थियो नि होइन।
ट्रेन्डिङमा थियो त्यो बेला। ओके, अहिले कति ल्याक्स? ल्याक्समै छ है, मिलियन छैन है,
कति ल्याक्स
ल्याक्स ल्याक्सै छ।
ल्याक्समै छ है।
गेस हान्नु न एउटा,
गेस हान्दैन
हो?
भइहाल्यो नि।
न, म एन्सर दिन सक्दिनँ।
ल 10 लाख।
खानु मन छ?
10 lakhs, वा प्लिज ताली बजाऊ यार। रङ एन्सर।
ए
10 लाख आएको छैन।
तपाईँले हेर्नु भएको छ?
मेरो अराउन्ड कति छ, 5देखि 7 लाखको बिच भन्न चाहन्छु म।
अँ, तर मैले पनि त्यही सोचेको थिएँ क्या, 5 to
तर तपाईँले 10 भन्नुभयो, it's 6 lakhs, 6,45,335।
5देखि 6 lakh, 5देखि 7, 6 lakh.
So 6 lakh मात्रै भन्दा नि हुन्थ्यो। अब एउटा चुज गर्नुहोस्, मिठो चिज छ होइन, एउटा एक बाइट भनी लिनुपर्छ।
I prefer बरु जिन्जरै खान्छु,
ओके, मजाले है, क्यामेरामा हेर्दैन बरु।
यसो यसो टोक्नु न हल्का।
तर यो त चियासँग पनि खाइरहेको हुन्छ, सो I don't mind.
ठिकै छ, गुड For health. चियासँग जिन्जर रमाइलो नै हुन्छ, तर यसरी जिन्जर खाँदा रमाइलो हुन्न नि त।
ठिक छ।
ओके, नेक्स्ट वान। यो दुईजना एकजना छान्नुपर्छ है, यो छान्नुहुन्न भने चाहिँ फेरि खानुपर्छ। Who is the best composer according to you? Swapna Suman कि रोहित शाक्य? अब कसैलाई हर्ट गर्नु चाहनुहुन्छ भने फेरि
कस्तो क्वेसन के?
डेन्जर छ।
खानुहोस्, नो वरिज।
I think स्वप्न नै हो।
खाइदियो खाइदियो।
होइन होइन, अनेस्टली भनेको स्वप्न।
को? स्वप्न। ओके, यता हेर्दै हुनुहुन्छ उहाँले यस्तो।
होइन, मैले नै उसलाई रेकमेन्ड गरेको।
होइन होइन,
ओके,
ओ प्लिज।
चोइस भएन।
स्वप्न हो, स्योर हो?
रोहित सरले गरेपछि केही गाली गर्नुहुन्न?
मलाई एक्चुली भन्यो उसको कम्पोजिसन त्यस्तो राम्रै लाग्दैन।
अगाडि
हो, I think हाम्रो कोलाबोरेसनको चाहिँ राम्रो छैन, तर त्यो बाहेक अरू उसको रक अब मलाई थाहा छैन त्यस्तो होइन, तर अब मैले गर्ने खाले गीतहरू चाहिँ उसको उसलाई अझै वर्क हार्ड गर्नु छ।
छैन। अब बेलुका एकछिन झगडा पर्छ सो सकेपछि। ओके, नेक्स्ट वान, ठिकै छ, यसमा त खानु पर्ने। यो सिम्पल हो, तपाईँलाई थाहा हुनसक्छ। Who is the prime minister of Nepal अहिले?
केपी ओली।
त्यो ठिकै छ। ओके, सबिन राईको पहिलो एल्बमको नाम?
के अरे, मलाई त गाना मात्रै आएर चाहिँ क्या तिम्रो
एल्बमको नाम पपुलर त छ थिएन, सतह चाहिँ पपुलर थियो होइन, सतहपछि चाहिँ उहाँ पपुलर हुनुभएको। त्योभन्दा अगाडि एउटा एल्बम थियो क्या उहाँको फर्स्ट एल्बम।
फर्स्ट उहाँको
या मैले म्युजिक गाह्रो सजिलो हो नि अब सबिन राई त तपाईँलाई मनपर्छ नि त यहाँ।
कस्तो गाह्रो क्वेसन सोध्नु भएको क्या त्यो। अब सबिन राईको एल्बम मनपर्छ, तर त्यतिखेर कस्तो सानो थियो है, भर्खर क्लास 5-6 मा पढ्थ्यो त्यो।
तर धेरैचोटि तपाईँहरूले सँगै कन्सर्ट गर्नु भएको छ?
सबिन दाईसँग चाहिँ गरेको चाहिँ अहिलेसम्म चाहिँ भएछ
भएछ, तर राम्रो छ लिङ्क I guess, छैन त्यो पनि बोल।
होइन, बात चाहिँ भएछ उहाँसँग, तर कन्सर्ट
ओके, एटलिस्ट कुराकानी हुँदा थाहा हुनुपर्ने नि त।
ला के हो भन्नु न।
हाम्रो प्रड्युसर साहबलाई थाहा छ?
ट्रिकी क्वेसन जस्तो लाग्यो क्या उहाँको लागि।
नाइस,
धन्यवाद,
धन्यवाद त भर्खरको एल्बम।
धन्यवाद चाहिँ थाहा छ क्या। ओ I don't know.
Okay, एउटा केही खानुहोस् भने थाहा छैन भने त्यसो एन्सर भनिदिन्छु नि।
फेरि जिन्जर खाँदा हुन्छ?
होइन होइन, अब एटलिस्ट रोटेट त गर्नुहोस्, रमाइलो।
हुन्न,
यस्तो डल्ले खुर्सानी पनि छ, डल्ले पनि त खानासँग खानुहुन्छ होला होइन?
यो अनियन भन्दा त बरु खोर्सानी नै खान्छु।
ओके, क्यामेरा हेरेर खानु न एक बाइट।
खानु खानु खानु।
मजाले, यहाँ पिरो छैन होला है, पानी पनि छ, लिँदा हुन्छ।
ओहो,
ल प्रड्युसर साहब, I guess 9, yeah 9, yeah 9 उहाँको एल्बम।
ए हो,
राइट, ठिकै छ, एटलिस्ट ज्ञान त भयो नि होइन।
आज ज्ञान भयो।
ओके ओके, अब रोहित सरकोमा जान्छु। सक्यो, तपाईँले दुईचोटि खानु सक्यो, चार चारवटा।
ला मेरो सक्यो, कस्तो रमाइलो भइरहेको थियो।
मेरो पनि गरिदियो नि त।
ओके, स्टार्ट गरौँ। Okay, who is the best among Trishala Gurung and Aastha Tamang Maske? तपाईँले रिभेन्ज लिन सक्नुहुन्छ, अघि स्वप्न भनेको थियो होइन?
I think अब भोइस वाइज उस वाइज चाहिँ I think Trishala नै हो टेक्निकली हुन्छ नि।
अनि एकजना छान्नु पऱ्यो तपाईँले, द बेस्ट वान.
अनि
हामी डिप्लोमेटिक वेमा नजाउँ, बेस्ट वेमा जाउँ होइन, एकजना छानिदिनुहोस्, सकिहाल्यो।
मलाई कन्ट्रोभर्सियल बनाउनै भयो यहाँ यो टिभीले है। त्रिशाला भन्छु म।
Trishala, oh okay okay okay, next one is, यो पनि सजिलै हो तपाईँलाई होइन?
ल thanks.
What's the capital of Bhutan?
Thimphu.
Okay okay, यो best band, the Shadows Nepal कि अल्बाट्रोस?
ओहो, सपिनले मारलाई
ओहो, यो चाहिँ निकै इन्भेस्टिगेट गर्नुभएको रहेछ।
खानु न त एउटा
एकचोटि त खानै पऱ्यो नि त होइन?
त्यही त, बरु म खाइदिन्छु है, बरु मेरो साथीहरूको लागि।
ओके,
अब म त्यस्तो चुज अनियन खाने ल।
यो अनियन खानु,
ल मजाले खानुहोस्।
अलिकति खानु है।
म खान्छु अनियन,
ओके, गुलियो रहेछ, चिनी हाल्यो क्या केटा हो।
गुलियो रहेछ।
ओके, लास्ट वान, यो पनि अलिकति अब दुवैजना तपाईँको क्लोज नै भनेर सुनेको थिएँ मैले होइन। Who is the best rapper, Bhiten कि लाउरे? अनि म लाउरेले भन्दै क्या तपाईँको बारेमा।
मेन चाहिँ अब होइन, त्यो पनि गाह्रै गाह्रै छ।
होइन यार, भिटेन पनि राम्रो छ के।
म अब दुईजना एकदम मिल्ने भाइ हो होइन मेरो एकदम।
सो एकजना छान्नुहोस् न,
मलाई त्यस्तो
ठिकै छ, अर्को पनि छ त्यहाँ।
बरु म खाइदिन्छु होला बरु है।
ओके, खानुहोस्, you can choose एउटा राम्रो स्विट फुड, फुडै जस्तो भन्ने यसलाई अहिलेको लागि।
मलाई अब अलिअलि जिन्जर खाइदिन्छु बरु म है।
ओके,
Not bad.
अनि लाउरेले मलाई पहिला हामी एउटा मुभीको लागि वर्कआउट गर्दा पनि ब्याकग्राउन्ड स्कोर चाहिँ तपाईँलाई दिने भन्ने कुरा थियो क्या। अनि ठिकै छ, भिटेन पनि अब टुरमा गएको थियो तपाईँहरूसँग होइन।
हो
सो दुवैजना मसँग क्लोज छ, त्यही भएर म दुवैजनाको नाम इन्क्लुड
हजुर हजुर, त्यही त, दामी छ दुईजना,
त्यही त।
दामी छ है।
दुईजना दामी छ।
ओके, सो अब लगभग यो गेम सकियो। अब ओरिजिनल गेम सेक्सन जुन छ अब चाहिँ हामी खेल्छौँ। It's a game section, so let's have fun. Alright guys, अब चाहिँ game section, real game section हो यो चाहिँ। एन्ड दुध र बिस्किट छ, त्रिशालाको चाहिँ एकदम फेभरेट रे। अहिले भर्खर हामी अफ स्क्रिन कुरा गरिरहेको थियौँ। तपाईँलाई मनपर्छ दुध र बिस्किट? बच्चामा त हामी धेरै चोप्दै खान्थ्यौँ नि होइन?
मनपर्छ?
मनपर्छ। अस्ति एक प्याकेट बिस्किट किनेको थियो खाने भनेर।
ए हो र। Alright, so 2 minutes time हामी दिन्छौँ, कसले चाँडो सकाउनुहुन्छ?
यो दुध पनि सकाउनु पर्ने ला, यो छ दुध पनि खाने, यो कुकिज पनि सबै सकाउनु पर्ने।
या ओके, 3 मिनट्स दिउँ न त, 3 मिनट्स दिउँ। दुध पनि खाँदाखेरि चाहिँ 3 मिनटसम्म।
यो बिस्किट
या 3 मिनट्सभित्र कसले कति सकाउँछ भन्ने कुरा हो, त्यहाँ हामी इभ्यालुएट गर्छौँ नि त।
सोचेरै जस्तो भयो मलाई।
3 मिनट्सको राखिदिउँ है सर, प्रड्युसर साहब। 3 मिनट्स हुँदैन, 2 minutes I think it's enough, right? 2 minutes enough, रमाइलो पनि हुन्छ।
हुन्छ, छिटो सकाइन्छ। Let's get this done.
okay, त्यति तातो छैन होला नि होइन? ओके, सो 2 मिनट्स प्रड्युसर साहबको यो चाहिँ अर्डर।
मन तातो
So ready, 3 2 1 go.
ला, कति धेरै क्यालोरिज होला। ए बिस्तारै खानु है,
बिस्तारै, 2 मिनट्स। प्राइस छ नि त, प्राइस कति 1 करोड छ केटा।
बिस्तारै खानु न। कस्तो मलाई म फर्स्ट हुने भनेको कस्तो इरिटेटिङ।
झगडा कति पर्छ अब कोल्याब गर्दाखेरि स्पेसली दुवैजनाको होला?
ओ my God, तर म धेरै कराइरहेको हुन्छु उसलाई।
केटी मान्छेहरू त्यस्तै हुन्छ है रहेछ, किचकिचे क्या, राइट?
ऊ धेरै बोल्दैन, नबोलेरै जित्छ।
I'm a good listener. सुन्छु,
तर मनमा लाग्दैन कोही बेला किचकिच गर्छ भनेर?
त्यो त्यस्तो ठुलो कुरा लाग्दैन मलाई, अब भनोस् जस्तो लाग्छ एकदम।
ओके ओके, केटाको मुखमा पानी आएर चाहिँ क्या एकछिनमा है,
म हारिसकेँ। मलाई त
हारिसक्यो। दुध पनि मिनिमाइज गर्नु।
होइन क्या,
ओके,
यसमा कति धेरै क्यालोरिज हुन्छ,
त्यो त आज एक दिन त हो नि, भोलि वर्कआउट गर्ने नि त, नो प्रब्लम।
धेरै भयो, थाहा भइसक्यो उसले जित्छ।
अघि त आफूले भन्दै हुनुहुन्थ्यो नि त म जित्छु भनेर,
ए ला होइन, म कस्तो भनेको भोकै आएको भएछ होइन, म जित्थेँ, फर्स्ट हुन्थेँ।
उहाँले नि खाना खाएर आउनु भएको छ, उहाँले भन्नुभएको थियो।
म कुर्दै
भयो।
यस्तो सो चाहिँ कहिले गएको थिएन, यस्तो पेटभरि खाना खाने सो चाहिँ
रमाइलो भइरहेछ होइन?
रमाइलो भइरहेछ नि।
ठिक छ, 20 seconds, right, ठिक छ। पछि सकेन भने सोभरि नै बिस्तारै खाँदै गर्ने।
ओ my God, चिटिङ पनि गर्नु मिल्दैन। अब के गर्नु, ल ल जित्नु जित्नु, मलाई सकेन।
10, ओके। त्रिसादाले एकदम स्विटली खाइरहेछ दुध पनि।
उसले यत्तिकै जित्नु लागिसक्यो, अनि के गर्नु अब।
Okay, जस्तो alright, big round of applause for them guys.
ल
Nice. So I think यतिको अब प्रड्युसर चाहिँदैन पनि होला, किनभने विनर is Rohit दाई। कमन, उहाँको लागि जोरदार प्लिज।
साँच्ची खाएछ हौ सबै, त्यही त कान्ट बिलिभ, दुध र बिस्किट।
कान्ट बिलिभ, मैले कहिले मैले मलाई त तिमीले लाग्दैन।
सी, उहाँले बरु कम बोलिराख्नु भएको थियो, तपाईँले अघि यस म जित्छु होला भनेर।
तर मेरो फेभरेट हो त्यही, अहिले मैले खाना खाएर आएर हो कि, नभए कसम खाइदिन्थेँ।
होइन, उहाँले पनि खाने थियो, खाना खानु भएको थियो है तपाईँले?
खाना खाइसकेँ मैले। खै के भयो के भयो, मलाई त्यो स्टार्ट भन्ने बित्तिकै I don't know कहाँबाट त्यो एउटा कम्पिटेटिभ त्यो स्पिरिट आएर।
जोस आयो। नाइस। सो रमाइलो भयो नि त, पहिलोचोटि है कुनै सोमा यसरी तपाईँहरूले
रमाइलो भयो। हजुर हजुर।
हजुर, या फर्स्ट टाइममा।
टेलिभिजन सोमा पनि भनौँ न। Okay, nice. So Rohit sir is the winner. Gift चाहिँ म तपाईँलाई लास्टमा दिन्छु है। So alright guys, it's time for last commercial break र ब्रेकपछि we have YouTube reaction. Don't go anywhere, stay connected to Yoho Television HD. Welcome back, ladies and gentlemen, after the last commercial break, PUL show हेर्दै हुनुहुन्छ in association with Self Agency. So it's time for YouTube reaction. पहिला हाम्रो कन्ट्रोभर्सी रियाक्सन थियो, हटाइदियौँ हामीले, युट्युब रियाक्सन राख्यौँ। So let's start with Rohit sir. अनि नाम पढिदिनुहोस् अनि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ you can यो क्यामेरा हेरेर भन्न सक्नुहुन्छ है त। ओके, या कमेन्ट, या नाम अनि कमेन्ट पढ्नुहोस्।
यो कमेन्ट पनि पढ्नु पऱ्यो नि होइन? मोहन शुक्लाले लेख्नु भएको छ, फाइनली यार, Rohit Shakya is so underrated and I feel so bad about it. Go ahead, Dai, we are always there to support you and your magical music. You are the inspiration for us. Thank you so much, Mohan Shukla है। Underrated नै छु, तर जे होस् रमाइलो लाग्छ। हजुरहरूले अब बुझिदिने मान्छेले चाहिँ बुझिदिनु भएको छ। So thank you so much.
Okay, next one.
Next one चाहिँ यो स्वाइप नै भएन। ओके, अर्को चाहिँ रबिन तामाङले लेख्नु भएको छ यहाँनिर, Rohit Shakya equals Steven Wilson, can play any instrument and create awesome music.
Thank you so much. म चाहिँ अब सबै इन्स्ट्रुमेन्ट त बजाउँदिनँ होइन, तर जति चाहिँ मलाई गीत बनाउनलाई चाहिन्छ त्यो चाहिँ आफैले सिकेर चाहिँ बजाउँछु होइन। सो काम टर्छ त्यसरी, सो त्यसले गर्दा ठिकै छ।
ए ओके,
अनि प्रवेक भट्टराईले लेख्नु भएको छ, I wish every child born in Nepal wish to be a musician like Rohit Dai. Oh my god, too much रहेछ यहाँनिर, अलिक कन्ट्रोभर्सी पनि चाहियो यहाँनिर, अलिकति नेगेटिभ कुराहरू पनि चाहियो है।
आउँदैछ, त्यो पनि आउँदैछ, त्यो पनि आउँदैछ।
So thank you so much है प्रवेक भट्टराई। अरू 8848 रेकर्ड्स लेख्नु भएको छ, he is taking Nepali music to another level. Thank you Rohit so much. Thank you 8848 Records, तपाईँहरूले अब सपोर्ट गरिदिएर यस्तो भएको हो होइन। अब नेक्स्ट जान्छु ल। ओके, प्रसिद्ध आचार्यले लेख्नु भएको छ, उहाँले चाहिँ कमेन्ट रिप्लाई गर्नुभएको रहेछ।
या तपाईँ डिफेन्ड गरेर लेखाएको छ।
हैट बहादुर, हैट बहादुरको you wanna say Rohit Shakya is not talented, हा भाइ तैँले म्युजिक के नै बुझाएको छैन रहेछ। त्रिशालाको करियर रोहित शाक्यले गरेर बिग्रिने र सप्रिने भन्ने हुँदैन। धेरै वर्ष अगाडिको रक ब्यान्ड जिन्दाबादको सिङ्गर हो रोहित शाक्य।
ए अँ,
एकदम उहाँले डिफेन्ड गर्नुभएको रहेछ होइन। त्यही त, अब उसको करियर मैले डिफाइन गर्दैन होइन, उसले चाहिँ अब
exactly.
ओके
उसको हार्डवर्कले नै डिफाइन गर्छ, मैले त अब हेल्प मात्रै गर्ने हो। त्यसैले अब यो कमेन्ट डिफेन्ड गरिदिनु भएकोमा पनि धन्यवाद भन्न चाहन्छु प्रसिद्ध आचार्यजीलाई।
ओके, अब तपाईँलाई त्यही मान्छेले कमेन्ट गरिरहेको छ, हेर्नुहोस् अब।
हैट बहादुरको कमेन्ट चाहिँ, हैट बहादुर, I keep saying this, she is ruining her career with this guy Rohit Shakya. I don't know if they are in relationship or whatever. She is such a talented as a singer, but what a way to waste such a talent. She keep doing a song with this guy who have no talent as a composer. His compositions are trash and not all can compose a good music. She needs to find a good composed song. As a fan, I have been always dissatisfied and disappointed by her releases. होइन बाई हर होइन
By the way, हामीले बेस्ट कम्पोजिसन नपाएको होइन हाम्रो debut song, so that's
या हो yeah
height बहादुरले अब भनेको पनि ठिकै हो।
like
मेबी उसलाई चाहिँ अब हामीले यो गरेको स्टाइल भन्दा पनि मोर इस्टर्न Style चाहिँ मनपर्छ होला उसको,
yeah.
ओके,
किनभने धेरैजनाको कमेन्ट चाहिँ त्यही थियो क्या, त्रिशालाको चाहिँ अब यता इस्टर्न स्टाइलको भोकल पनि एकदम राम्रो छ नि त उसको।
राम्रो छ यहाँ।
सो अहिले चाहिँ अब हामीले we're trying to bring the best of both worlds भन्न चाहन्छु।
okay,
सो हामीले यस्तो वेस्टर्न पनि ट्राई गरिरहेको छ, तर I think त्यो जुन रियालिटी हो त्यो चाहिँ हामीले बिर्सिनु हुँदैन, तिम्रो मेन स्ट्रेन्थ के हो होइन। सो I think
तर यस्तो कमेन्टहरू चाहिँ यस्तो भइहाल्छ, डिफेन्ड पनि गरिराख्नु भएको थियो अरूले होइन।
त्यस्तो हुन्छ। सो I think हुन्छ नि त्यस्तो डिफ्रेन्ट पनि हुन्छ। सो हुनसक्छ अब यो हाइटजीको अब पर्सेप्सनमा त्यस्तो हुनसक्छ।
Yeah.
So म त्यसलाई जज गर्दिनँ, ठिकै ल ल
ओके, I think सक्यो अब त्रिशालाको पालो।
यो मेरो पालि।
ल।
गुरुङ बोय, लिरिक्समा अलि दम छैन जस्तो लाग्यो, तपाईँको नामले मात्र यति लाइक आएको हो, भोइस चाहिँ असम, नेक्स्ट सङमा अलि लिरिक्स राम्रो चोइस गर्नु होला अरे।
नाम के हो उहाँको?
हुन्छ, गुरुङ बोय रे होइन। त मलाई कस्तो चित्त दुख्छ के, झन् गुरुङहरूले यस्तो नराम्रो नराम्रो लेख्यो भने मलाई एकदम चित्त दुख्यो ल गुरुङ बोय।
तपाईँ साह्रै सानो चित्तको हुनुहुन्छ, मलाई थाहा छ, एकदम चित्त दुखिहाल्नुहुन्छ क्या उहाँले।
होइन, मैले भने अरूको त यस्तो लाग्दैन, तर झन् गुरुङहरूले specially यस्तो गऱ्यो भने मलाई कस्तो चित्त दुख्छ, अनि मलाई एकदम चित्त दुख्यो।
Okay okay okay
अनि ठिकै छ, म नेक्स्ट टाइम अब अझै राम्रो गर्छु।
okay, nice.
अर्को चाहिँ मानव शर्मा होइन, मानव
मानव बस्याल शर्मा
बस्याल
32 32
शर्मा रहेछ। अनि 32 हो, 32 32
32
32 32
गुन्ने लक्ष्य
32 32 गुणे लक्षित होला सर I think.
लक्षण कन्या कस्तो हुन्छ भनेर कसैले सोध्यो भने उहाँलाई देखाइदिए हुन्छ अरे।
ला नेपाली कन्या कस्तो हुन्छ भनेर। ए thank you, thank you so much Manavji.
बाफ्रे,
32 गुणे कन्या
ला यो अनि अर्को, सो यो चाहिँ जापानिजमा छ नि, तामाङ छ।
नाम छ।
अनि you are so blessed that you have such a nice voice and you are so beautiful too. Please tell me when you start your doctor journey, then I will be your patient. Good luck, such a soothing voice. Thank you. मेरो पछि क्लिनिक खोलेपछि प्लिज आउनुहोस् होला, बिरामी नभए पनि यत्तिकै भिजिट गर्नु आउनुहोस् होला।
बिरामी नभए भने आउनुहोस्।
So thank you so much भन्न चाहन्छु होइन। अनि अर्को चाहिँ Sabina Magar, your voice just changed my sad mood into happy and I can't explain your voice and beauty, lots of love. Thank you so much Sabina. अनि त्यही हो। अनि अर्को चाहिँ सिद्धान्त राईले लेख्नु भएको छ, OMG yesterday was so fun in Shillong, I was literally Starstruck when you performed. Love you so much. Oh, thank you. Just तपाईँहरू एकदमै रमाइलो अडियन्स हुनुहुन्थ्यो। शिलङ है was one of like the best performance भएको थियो हाम्रो। अनि जस हजुरहरूले गर्ने रमाइलो भएको थियो। So thank you for coming. अनि लास्ट हो यो। This is यो चाहिँ सिद्धार्थ पाठकले लेख्नुभएको। This is how I was expected. यो चाहिँ रङ रहेछ।
Expected from you, dear.
From you dear होइन, but the next time try to के लेखेको हो क्या, but the next time try to little bit higher voice रे, के हो क्या English, with emotions रे।
Try to little bit higher with emotions.
It'll give you more power for your song. And about the lyrics, you must know that when public are listening or watching, make them feel like they're gonna touch their heart. I know you're the professional singer, but you'll not be in that top level unless if you're not के लेखेको, if you're not understand what you need to.
If you are not understand what people need, so think about that. And by the way, congrats for this lovely song.
ला यस्तो लामो, मैले त इङ्ग्लिसै बुझिनँ के लेखेको।
यस्तै होइन, उहाँले होइन, उहाँले नराम्रो भन्नुभएको छैन भन्नाले उहाँले चाहिँ अझै
जस नराम्रो भनेको होइन, मलाई भन्नाले मलाई
अझ हायर नोटमा I guess,
तिमीले
constructive खाले।
constructive comment हो यो।
उहाँ फ्यान नै हो होइन।
या धेरैले भन्नुहुन्छ मेरो लिरिक्समा चाहिँ गर्नु छ, लाइक अभियसली मेरो भर्खरै त गर्नु थालेको, सो मेबी अबको 10 इयर्समा चाहिँ म राम्रो सङ राइटर हुन्छ होला। सो अहिले म I don't से कि म हुन्छ नि दामी यस्तो सिङ्गर सङ राइटर हो। सिङ्गर चाहिँ अब गाउँछु हल्का फुल्का, तर लिरिक्समा चाहिँ अझै नि म कमजोरै छु। So yeah, that was the last one.
okay, सक्यो? okay, त्यहीँ राख्दा हुन्छ।
हजुर।
अलराइट, सो युट्युब रियाक्सन पढ्दाखेरि कन्ट्रोभर्सी भन्दा पनि अलिकति पेचेको पनि थियो होइन, अलिक घोचेको पनि थियो भनौँ न। So I hope you enjoyed तपाईँको भर्जन लिन चाहन्छु युट्युब रियाक्सन।
मलाई चाहिँ त्यस्तो राम्रो लाग्यो। अब अरूहरूको हेरेर हुन्छ नि, यस्तो हार्स, त्यस्तो हार्स चाहिँ छैन रहेछ होइन, त्यस्तो ब्रुटल त्यस्तो।
Okay,
अनि ठिकै छ अहिले त्यस्तो अब अलि अन्डर रेटेडै भएर चाहिँ त्यस्तो हेट चाहिँ आएको छैन अहिलेसम्म।
okay, but you're doing good हामीले भन्नु पर्दाखेरि होइन।
Yeah, I'm satisfied. हजुर।
सो त्रिशाला मन घोच्यो गुरुङले त्यस्तो भन्दा होइन,
अँ क्या ए, अरू कमेन्ट भन्दा नि मेरो गुरुङ दाजुभाइहरूले त्यस्तो भनेर मेरो चित्त दुख्यो, अनि त्यही हो।
अरू केही छैन, तर I know अब तपाईँले राम्रो पनि गाउनुहुन्छ। सो अब सबैलाई प्रुफ गर्न पनि पर्दैन क्या होइन, पर्सनली गएर प्रुफै गर्नु पर्दैन नि।
या।
अब ओभरअल तपाईँलाई रोहित सरलाई मन पराइरहेको छ, सो that's enough जस्तो लाग्छ मलाई चाहिँ। So alright, we have almost come to the end र अलिकति चिजी लाइन सबैकै हुन्छ, लास्टमा के भन्न चाहनुहुन्छ?
ल हजुर बोलिदिनुहोस् on our behalf.
लास्टमा चाहिँ thank you so much for inviting होइन। अनि एकदम रमाइलो भयो यो interview. I think one of the most fun interviews we've had हुन्छ
अँ यो कस्तो रमाइलो भयो आज,
Thank you.
नि।
Okay.
खानु मिठो भयो।
सो त्यही त, अरू ठाउँमा पनि रमाइलो होस् इन्टरभ्यू भन्न चाहन्छु म। अलिकति यसो टिप्सहरू यसो लिनुहोस् होइन यहाँबाट पनि गरेर भन्न चाहन्छु।
Thank you, thank you. Okay, Trishala.
त्यो thank you so much हामीलाई इन्भाइट गरिदिनु भएकोमा। अनि अब फेरि अब नेक्स्ट टाइम पनि फेरि भेट हुन्छ होला हाम्रो।
हुन्छ, डेफिनेटली हुन्छ, नयाँ नयाँ गीत ल्याउनुहोस्, definitely we are there to support.
So yeah, so thank you so much भन्न चाहन्छु।
त्यति हो।
हजुर।
र तपाईँहरूले अवार्ड्सहरू पनि जित्नुभयो, back to back image award अनि फेरि नेसनल अवार्ड पनि तपाईँले I guess होइन।
ए हजुर, Thank you.
सो कङ्ग्रेचुलेसन्स। अनि किन इमेज अवार्ड त बेस्ट कम्पोजिसन होइन दुवैजना।
हजुर।
ओके, सो जानुभन्दा अगाडि अघि मैले गिफ्टको कुरा गरेको थिएँ, एकजना मात्रै नदिए जस्तो लाग्यो होइन, दुवैलाई दिउँ। सेल्फिजन सीको तर्फबाट चाहिँ 15,000 वर्थको स्किन ट्रिटमेन्ट फर फ्री
Oh, wow.
Wow,
है, यो चाहिँ सेल्फिजनको तर्फबाट हो।
ल।
This one's for Rohit.
Thank you.
thank you so much.
Okay, यो चाहिँ यहाँ नजिकै छ,
ल है, अझै
हजुर।
यो चक्रपथमै छ।
अझै गोरो हुने भयो अहिले।
वाउ, यो त मलाई भन्दा पनि तपाईँलाई चाहिन्छ।
त्यही त, त्यही त।
So thank you one more time.
Thank you so much.
Thank you so much.
Alright guys, so we have almost come to the end. आजको एडिसन एकदम पर्सनली मैले भन्नुपर्दा पनि एकदम रमाइलो भयो। रोहित सर, त्रिशला म्याम दुवैले एकदम हुन्छ नि राम्रो साथ पनि दिनुभयो। And one more time thank you.
Thank you so much.
So special thanks to all our viewers र my crew मेम्बर्सहरूलाई पनि धेरै धेरै धन्यवाद। कुनै पनि राम्रो नराम्रो पक्ष छ भने हाम्रो युट्युब च्यानलमा पनि कमेन्ट गर्न सक्नुहुन्छ, खुलेर कमेन्ट गर्नुहोस्, हामी कन्स्ट्रक्टिभ कमेन्टलाई चाहिँ मजाले लिन्छौँ होइन त। So it's time for us to sign off. This me Pasang Yonjan Lama signing off. Stay connected to Yoho Television HD. Trishala, Rohit, हामी तिनैजना, बाई।